मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। शिरमाथि राखो बाल्दै काँडामाथि हाम फालेर बोकेको यो आक्रोश, यो हो प्रतिशोध, यो हो प्रतिशोध, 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 प्रतिशोध।
ल भन विवेक बाबु, किन बोलाएको हामीलाई?
मैले आज तपाईँहरूलाई किन बोलाएको भने नि, मुखियाको प्रमाण देखाउनु हो। हामी एउटै गाउँमा बसेर कसैको विरोध गर्नु हुँदैन।
हुन त तिम्रो बाबाले साह्रै सोझो भएर दुःख पायो।
हुन्छ मम्मी, गाउँमा बसेर पनि म गाउँको लागि केही गर्नेछु। मेरो बाबाले त्यत्रो दुःख गरेर जग्गा जमिन जोड्नु भएको थियो।
जुवारी खेल्नै खोजेको हो त?
मलाई नचम्काउनुहोस् मुखिया बा, गरिब पनि दिन आउँछ, कुरेर बस्नुहोस्। अहिलेसम्म त तिमीहरूको अत्याचार अति भयो। 2082 सालबाट तिमीहरूको दिन सकियो।
Welcome मेरो भाइ, welcome.
दर्शन दादा।
भाग्यमानी मेरो भाइ।
दर्शन हजुर।
सुन भाइ, तेरो दाईको इज्जत जान लागिसक्यो।
कसरी दादा?
त्यो विवेकले मेरो कुरा नसुन्ने भइसक्यो। तँ त दिमागको मास्टर हो नि, दिमाग लगा त।
बस्नुहोस् दाइ, म केही आइडिया लगाउँछु। आइडिया आयो दाइ मलाई।
कस्तो आइडिया मेरो भाइ?
सुन्नुहोस् दाइ, यो नयाँ वर्षमा त्यसकै घरमा तामझामसँग एउटा कुनै कार्यक्रम गरिदिनुहोस्। तपाईँ पनि त्योसँग गएर झुक्दिनुहोस्। जब सारा गाउँले त्यहाँ रमाइरहेको हुन्छ, त्यसलाई केही काम छ भनेर कतै लिएर जानु। त्यसपछि यो नयाँ वर्ष त्यसको लागि अन्तिम दिन हुनेछ दादा।
ल भाइ, त्यसै गरौँ ल। केटा हो, तिम्रो गाउँमा गएर खबर जाऊ त। हस् हस् मुखिया साहब। ल भाइ, तिमी आराम गर, म विवेकलाई भेट्न जान्छु।
हस् दादा।
ल
हस्।
सन्देश, तिमी ठुलो भएपछि के भन्छौ?
म ठुलो भएपछि नेता बनेर बिग्रेको देशलाई बनाउँछु नि। अनि तिमी?
म त डाक्टर बनेर सबैको सेवा गर्छु।
तिमी डाक्टर भएपछि म बिरामी हुँदा उपचार गर्देऊ ल।
हस् सन्देश, अब तिमी पनि नेता भएपछि भ्रष्टाचारी नबन है।
म त बन्दै बन्दिनँ नि।
प्रमिस?
प्रमिस।
घर जाउँ हामी अब।
जाउँ।
भन्नुहोस् मुखिया साहब, किन बोलाउनु भयो?
हेर विवेक, पहिला कुरा जति छ बिर्सिदेऊ। गाउँ परिवर्तन गर्ने भनेको तिम्रो जस्तो युवाले हो। त्यही भएर मैले एउटा सोच गरेको छु।
कस्तो सोच मुखिया बा?
हेर, एउटा समाजमा बसेपछि जिउँदोको जन्ती मर्दाको मलाई हुनुपर्छ।
गाउँघरमा तँलाई र मलाई चाहिँ नराम्रो सोध्छ, त्यसो भएर मैले तेरै घरमा नयाँ वर्षको कार्यक्रमको आयोजना गर्छु। मैले गाउँलेलाई खबर गर्न केटाहरू पठाएको छु, तँ गएर सुस्मिता बहिनी कहाँ गएर खुसी लिएर आइज, मैले त्यहाँ भन्दैछु।
हुन्छ मुखिया बा, म लिन जान्छु।
चेतनाको आमा दाउरा मिलाएको?
हजुर बुढा।
ओहो चेतनाको आमा, आज त मैले गाउँमा अचम्मको कुरो सुने त।
कस्तो कुरा बुढा?
मुख्यले नयाँ वर्षको उपलक्ष्यमा विवेकको घरमा कार्यक्रम राखेछ अरे।
ए हो र बुढा?
हो नि बुढी।
बल्ल बुद्धि आएछ कि क्या हो त्यो मुखियाको?
खै त्यो मुखियाको बुद्धि आयो कि फेरि केही जालजेल गर्न खोजेको, केही बुझ्न सकेन बुढी। तर के गर्ने बुढी, गाउँ समाज भएपछि जानै पर्यो।
त्यही त नि बुढा। ल ल बुढा तपाईँ जानु, म यति दाउरा छ यहाँ राखेर आउँछु।
ल ल अलिक छिटो मिलाएर आऊ है।
हस् हस् हुन्छ।
ए बहिनी।
ए मुखिया दिदी आइपुग्नु भयो, सबैजना आइसक्यो होला। ल जाम जाम जाम।
ए बुढा, दाइ तल आइपुग्नु भएको छ अरे, बाटो बिर्सेला माथि आउनलाई।
हजुर
म र नानी उता कार्यक्रममा जान्छु, अनि दाइलाई त्यहीँ लिएर आउनु होला है।
ल हुन्छ ल हस्।
ल फोन गर्नु फेरि यहाँ। ल खै नानी।
दाइ दाइ नमस्ते। नमस्कार। यता होइन यता हो।
हजुर माता के गर्ने, अचम्मै पो हुँदो रहेछ देख्न साथै मन पर्ने। लौ न हजुर माता के गर्ने, लौ न हजुर माता के गर्ने। अचम्मै पो हुँदो रहेछ देख्न साथै मन पर्ने। लौ न हजुर माता के गर्ने, लौ न हजुर माता के गर्ने। अचम्मै पो हुँदो रहेछ देख्न साथै मन पर्ने। लौ न हजुर माता के गर्ने, लौ न हजुर माता के गर्ने। अचम्मै पो हुँदो रहेछ देख्न साथै मन पर्ने। लौ न हजुर माता के गर्ने, लौ न हजुर माता के गर्ने। भेटको माया के छ खबर, भेटको माया के छ खबर। दमौलीको छैन पुल 360 मिटर, भेटको माया के छ खबर, भेटको माया के छ खबर। दमौलीको छैन पुल 360 मिटर, भेटको माया के छ खबर, भेटको माया के छ खबर। दमौलीको छैन पुल 360 मिटर, भेटको माया के छ खबर, भेटको माया के छ खबर। दमौलीको छैन पुल 360 मिटर, भेटको माया के छ खबर, भेटको माया के छ खबर।
सम्झना, यो लाली जोबना सधैँलाई राख सम्झना।
रुमाल धोएर देऊ मलाई जिन्दगीको मिठो सम्झना।
लौ न हजुर म त के गर्ने, लौ न हजुर म त के गर्ने। अचम्मै पो हुँदो रहेछ देख्न साथै मन पर्ने, लौ न हजुर म त के गर्ने। लौ न हजुर म त के गर्ने। अचम्मै पो हुँदो रहेछ देख्न साथै मन पर्ने, लौ न हजुर म त के गर्ने। लौ न हजुर म त के गर्ने। अचम्मै पो हुँदो रहेछ देख्न साथै मन पर्ने, लौ न हजुर म त के गर्ने।
आज धेरै खुसी छ यो मन, नयाँ सालको छ शुभकामना। आज धेरै खुसी छ यो मन, नयाँ सालको छ शुभकामना। आँधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आँधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले बोलायो।
आज भोलि यो जमाना मेरो पनि छ शुभकामना। आज भोलि यो जमाना मेरो पनि छ शुभकामना। आँधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आँधी खोला जस्तो मायालु नपाएको माया भनेर आएको भने जस्तो मायालु नपाएको। आँधी खोला उर्लेर आयो आउने दिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो आउने दिन मायाले बोलायो। आउने दिन मायाले बोलायो।
चरी बस्यो अरेली गाँजैमा देखेनौ र बसेछु माझैमा। चरी बस्यो अरेली गाँजैमा देखेनौ र बसेछु माझैमा। आँधी खोला उर्लेर आयो आउने दिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो आउने दिन मायाले बोलायो। आउने दिन मायाले बोलायो।
गाईको बाछी बिरैमा राम राम छोडी जान सकिन सँगै जाउँ। गाईको बाछी बिरैमा राम राम छोडी जान सकिन सँगै जाउँ। आँधी खोला उर्लेर आयो आउने दिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो आउने दिन मायाले बोलायो। आउने दिन मायाले बोलायो।
धोका दिन्छौ हुन्छु म डराउने छ कि घरमा तिमीलाई कराउने। धोका दिन्छौ डराउने छ कि तिमीलाई कराउने। आँधी खोला उर्लेर आयो आउने दिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो आउने दिन मायाले बोलायो। आउने दिन मायाले बोलायो।
मैले पनि हो त्यसै भनेको हजुरले कसरी जानेको। मैले पनि हो त्यसै भनेको सुमनले कसरी जानेको। आँधी खोला उर्लेर आयो आउने दिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो आउने दिन मायाले बोलायो। आउने
त रहर पनि पुग्दैन, बस्नु मन लाग्छ है। तर अब घरमा पनि है गाई भैँसी छ, अब दुध दुहुन परिगयो, घाँसपात हाल्न परिगयो, रात पनि पर्यो, घरमा बालबच्चा पनि छ। त्यसै कारणले जाउँ जाउँ सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू है।
बाबु विवेक, बाबु छोरा घर जाम। बाबु लौ न, मेरो बाबु कता गयो होला, लौ न कता गयो, लौ न बाबु कता गयो होला, बाबु बाबु कता गयो होला, बाबु विवेक, ए विवेक।
सम्पूर्ण उपस्थित दिदीभाइ दाजुबहिनीहरूमा मेरो तर्फबाट सबैलाई नमस्कार नमस्कार छ। नयाँ साल 2082 सालको सुरुवातमा सम्पूर्ण दिदीभाइ साथै दिदीबहिनीहरूमा नयाँ सालको शुभकामना, साथसाथै यो प्रतिशोध टेली श्रृङ्खला अब आउने भाग 8लाई हजुरहरूले माया गरिदिनु होला। साथै देश विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइहरूले माया गरिदिनु होला। साथै सम्पूर्णले लाइक, सब्सक्राइब र सेयर पनि गरिदिएर हाम्रो यस प्रतिशोधलाई माया गरिदिनु होला।
लाइक सब्सक्राइब गरिदिनु होला।
मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो।